कांग्रेसका सभापति गगन थापाले दिए राजीनामा। नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएका हुन्। निकट स्रोतका अनुसार थापाले केही दिन अघि नै राजीनामा बुझाएका थिए। उक्त राजीनामामाथि आगामी केन्द्रीय कार्य समिति बैठकमा छलफल हुने जनाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि थापामाथि पार्टीभित्रैबाट राजीनामाको दबाव बढ्दै गएको थियो। सर्लाही 4बाट उम्मेद्वार बनेका थापा पराजित भएपछि उनले उपसभापति शर्मासँग भेट गर्दै राजीनामा दिने मनस्थिति बनाएका थिए। यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थापा यसपटक सर्लाही 4मा प्रतिस्पर्धा गरेका थिए। उनलाई रासोपाका अमरीश कुमार सिंहले पराजित गरेका हुन्। चुनावी परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सिट प्राप्त गरेको छ भने दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी जम्मा 38 सिट मात्र जितेको छ। चुनावी नतिजापछि थापाले राजीनामा दिने तयारी गरे पनि पार्टीका विभिन्न तहका नेताहरूले उनलाई राजीनामा नदिन सुझाव दिँदै आएका थिए। उल्लेखनीय छ, थापा निर्वाचन अघि सम्पन्न विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति निर्वाचित भएका थिए। अब उनको राजीनामाबारे अन्तिम निर्णय पार्टीको आगामी बैठकले गर्नेछ।